सर्वप्रथम आज कन्सेर्टो क्लबको आयोजनामा विशेष यो वर्तमान कोरोना भाइरसको सङ्क्रमणले सबैलाई आतङ्कित बनाइरहेको छ, यो सबैलाई थाहा भएको कुरो हो र यसलाई मध्यनजर राखेर हाम्रो संस्था यो गोरुबथान क्षेत्रको सबैभन्दा पुरानो संस्था भएको नाताले हाम्रो संस्थाको सम्पूर्ण सदस्य कार्यकारिणी सल्लाहकारको सल्लाह अनुसार हामीले आजको दिनमा स्थानीय प्रशासनसँग परामर्श लिएर यो सोमबारे बजार एउटा गोरुबथान क्षेत्रको सबैभन्दा पुरानो स्थान बजार हो र केन्द्रबिन्दु पनि हो र यसमा यो स्थानमा विभिन्न क्षेत्रबाट आवतजावत गर्ने भएकोले गर्दाखेरि हामीले गोरुबथान क्षेत्रका सम्पूर्ण वासीलाई बचाउनको निम्ति यो कार्य हामीले गरेको हो। र विशेष गरी यो कार्य गर्दाखेरि हामीले स्थानीय बिडिओ, स्थानीय प्रहरी चौकीका ओसी अनि ग्रेफका जो ओसी हुनुहुन्छ सेरमालीमा बस्नुहुन्छ र उहाँलाई पनि हामीले सहयोग मागेर आजको यो कार्यक्रम हामीले गर्न सक्यौँ। किनभने ग्रेफको जो अफसर छ उहाँले यो जुन गाडी दिएर हामीले यो गाडीमा सम्पूर्ण कीटनाशक दबाईहरू हामीले फिटेर यसलाई सोमबारे बजारको विभिन्न कुनाकाप्चा स्थान, हाट बजार, लाभा रोड, मालबस्ती अनि पानडाडा जो मेन रोड लाभा रोड छ त्यो सम्पूर्ण क्षेत्रमा हामीले यो आजको यो कीटनाशक अथवा सेनिटाइजर गर्ने काम गऱ्यौँ। र भविष्यमा हामी अझ चाहन्छौँ हाम्रो सम्पूर्ण विभिन्न सङ्घ संस्था, स्थानीय जनता जनार्दन, बुद्धिजीवी, धार्मिक सङ्गठन, विभिन्न सङ्घ संस्थाहरूले पनि यस्तो खालको अवेरनेस र कार्यक्रमहरू आफ्नो गाउँघरमा गऱ्यो भनेदेखिलाई अवश्य पनि हामी गोरुबथानवासी यो सङ्क्रमणबाट अवश्य पनि बाँच्नेछौँ। साथसाथै हामीले गाउँघरमा पनि आज यो कार्यक्रम गर्दाखेरि विशेष गरी यो सङ्क्रमणबाट बाँच्नको निम्ति हामी सबैको कर्तव्य ठहर्दछ। साथसाथै आफ्नो घरमा जुन सरकारले लकडाउन गरेको समयमा बाहिर नघुमेर घरमै बसेर यो कुरोलाई सपोर्ट गरिदिने आह्वान गर्दै आफ्नो घर वरिपरि पनि तपाईँहरूले सफा राखिदिने आह्वान पनि गर्दै यो कार्यक्रम आज हामीले गरिरहेका छौँ। विशेष गरी हाम्रो संस्थाको तर्फबाट यही आह्वान छ। विशेष अहिले सरकारी नियममा जुन एउटा धाराहरू लागिरहेको छ र संस्थाले हामीले यसरी जनताहरूलाई यसरी नहिँडिदेऊ, खुल्ला जग्गामा यस्तो खालको व्यवहार नगरिदेऊ भन्दाखेरि पनि अलिकति सरकारको नियमलाई उल्लङ्घन गरे जस्तो लाग्छ र यसले गर्दाखेरि हामीले स्थानीय बिडिओसँग पनि परामर्श लियौँ र यसको निम्ति स्थानीय प्रहरी चौकीले नै यो कुरोलाई कन्ट्रोल गर्ने उहाँले हामीलाई आदेश दिएकोले गर्दाखेरि हामी यसरी खुल्ला रूपले हाम्रो संस्थाको मेम्बरहरू गएर यो सोसल डिस्टेन्स मेन्टेन गरिदिने, खुल्लामा नहिँडिदिने भनेर चाहिँ भन्न असुविधा भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले यो गर्न सकेनौँ र हाम्रो आह्वान छ अहिलेको वर्तमान युगमा जुन प्रकारको महामारी चलिरहेको छ आफैले बुझेर नै पनि यसरी जताभावी नहिँडिदिने, साथसाथै यो जुन युवा पिँढीहरू भाइहरू बिना काममा पनि गाडी बाइकहरूतिर ओहोरदोहोर गर्दैछन् र हाम्रो आह्वान यही छ, विभिन्न सङ्घ संस्था जो चाहिँ गोरुबथान स्थित छ उहाँहरूको प्रतिनिधिवर्गले पनि यो कुरोलाई चाहिँ मध्यनजर राखेर आफ्नो सङ्घ संस्थामा सभा राखेर हुन्छ, आइदर जुन प्रकारले हुन्छ यसलाई कन्ट्रोल गरिदिनुहोस् भन्ने हाम्रो चाहिँ भनाइ छ। वास्तवमा हाम्रो संस्थाको सदस्य त 40 जना हो, तर हामीले विशेष गरी स्थानीय प्रहरी अधिकारी जो हाम्रो ओसी हुनुहुन्थ्यो अनि बिडिओ साहबको उहाँको आदेशअनुसार चाहिँ केवल 5 जनाले मात्र यसमा अंशग्रहण गरिदिने, बेसी नगरिदिने भन्नुभएको थियो। त्यसोले गर्दाखेरि हामीले सोसल डिस्टेन्स मेन्टेन गर्दै 5 जनादेखि बेसी चाहिँ हामी एउटा ठाउँमा बसेनौँ र विभिन्न ठाउँमा हामी आफ्नो स्थानलाई एउटा तोकेर हामीले सरसल्लाह गरेर यतिजना यहाँ बस्ने, यतिजना यहाँ बस्ने, यतिजना यो ठाउँमा बसेर यो कार्यक्रम सेनिटाइज गर्ने कार्यक्रम गर्नुपर्छ भनेर चाहिँ हामीले सेवट 10-15 जना थियौँ टोटल। त्यसमा पनि हामीले 3-3 जना 4-4 जना गरेर विभिन्न जग्गामा बसेर यो आज सेनिटाइज गऱ्यौँ। हामी एकै झुप्रो लागेर चाहिँ यो सेनिटाइज गर्ने काम चाहिँ गरेनौँ।